सुजनजी, अब आजबाट तपाईँ यो माइती घर छोड्दै हुनुहुन्छ। हिजो गृहमन्त्री सुदन गुरुङले तपाईँलाई भेट्नुभयो, अझ कार्यकक्षमै तपाईँ र बाबु खेलाइरहेको त्यो भिडियो सामाजिक सञ्जालभरि भाइरलै भयो होइन? खास न्याय पाउने आशले यो ठाउँ छोड्दै हुनुहुन्छ कि या न्याय पाएँ भन्ने महसुस गरेर छोड्दै हुनुहुन्छ?
सर्वप्रथम सबैलाई नमस्कार, मेरो शुभचिन्तकहरू सबैजनालाई। अब यत्रो यो लामो समयदेखिबाट हामी यो माइतीघर मण्डलामा 1 महिना 8 दिनसम्म हामी बस्यौँ। यो लडाइँ अलि लामो नै भयो, बच्चा लिएर बस्दाखेरि धेरै गाह्रो पनि हामीलाई भयो। दुईवटा दुईवटा बाबु, दुइटै बाबु बिरामी पनि भयो। त्यो अवस्थासम्म पनि कुनै पनि निकायहरू आएर कोही कुरामा समन्वय गर्नु भएन। कुनै एउटा भनौँ न हाम्रो क्षेत्रकैदेखि लिएर हरेक कुराहरू कुनै मन्त्रालयबाट सुनवाई भएन। र हिजोको दिनमा तपाईँको हाम्रो गृहमन्त्रीज्यूले बोलाएर कार्यकक्षमै लगेर हामीसँग जुन कुराहरू समन्वय गर्नुभयो, उहाँले इमिडिएटली त्यो एक्सन हेर्न पाउँदाखेरि धेरै खुसी पनि लाग्यो।
हजुर।
चाह्यो भने सरकारले चाह्यो भने एकैछिनमा त्यो कुराहरू हुन सक्दो रहेछ भन्ने चाहिँ महसुस पनि भयो। त्यही भएर चाहिँ उहाँले बोलिसक्नु भएपछि चाहिँ मैले चाहिँ न्याय पाइसके जस्तो चाहिँ महसुस चाहिँ मेरो मनमा भएको छ।
अब तपाईँहरूले जुन रूपमा यो प्रयास गर्नुभयो, सुदन गुरुङ आफै ले तपाईँलाई भेट्नुभयो, आउनुभयो, त्यसपछि न्याय पाएको महसुस गर्ने भन्नुभयो, जस्तो त्यहाँ उहाँले तुरुन्तै कारबाहीको लागि चाहिँ प्रक्रिया अगाडि बढाउनु भन्नुभयो कि या छानबिन समिति मात्र बनाउनु भन्नुभयो?
यस्तो हो, हाम्रो माग पहिल्यैदेखिबाट निष्पक्ष छानबिन होस् भन्ने नै थियो होइन। छानबिनले त अब दोषी त निस्केला होइन, किनकि तपाईँको 1 घन्टासम्म अब ड्युटीको डक्टर नहुनु, आइसियु खाली नभइकन बिरामीलाई अपरेसन गर्नु र अपरेसन गरिसकेपछि डक्टर फलोअपको लागि एकचोटि पनि बिरामीको स्वास्थ्य अवस्था चेक गर्न नआउनु, अब यो त्रुटिहरू छ, हस्पिटलको गल्तीहरू छ होइन। अब त्यहाँको म्यानेजमेन्टको गल्ती हो कि हस्पिटलको गल्ती हो कि डक्टरको गल्ती हो कि अब नर्सको गल्ती हो कि होइन, अब त्यो त निष्पक्ष छानबिन भइसकेपछि त तब निस्किन्छ, त्यसपछि दोषी ठहर भएपछि कारबाही हुन्छ। त्यति नै हो हाम्रो माग पनि।
माग पनि त्यही हो होइन?
हजुर, माग पनि त्यही हो। अनि हिजो हाम्रो गृहमन्त्रीज्यूले पनि इमिडिएटली ठाउँको ठाउँमै अब सबै छानबिन समिति गठन गर्नुभयो र उहाँले सबै पेपर वर्कहरू गर्नुभयो र आँखा अगाडि नै सिग्नेचर गरेर स्ट्याम्प लगाएर तोक लगाएर उहाँले पठाइदिइसक्नु भएको छ। आशा छ चाँडैभन्दा चाँडो निष्पक्ष छानबिन भएर दोषीलाई चाहिँ कारबाही हुनेछ।
जस्तो उहाँले तपाईँको सानो बाबुलाई गरेको त प्रेम यति बेला धेरैले रुचाउनु भएको छ, मन पराउनु भएको छ। अब बच्चाप्रतिको होइन, जो बच्चाले आमा गुमाउनु परेको छ, त्यो आमा बच्चाप्रतिको माया भनिरहेको छ होइन? उहाँले आफैले बोक्न चाहनु भयो कि या तपाईँले लगाइदिनु भएको बच्चा, के थियो खास?
होइन, उहाँ त प्योर आर्ट, उहाँ जस्तो मान्छे चाहिँ त्यो पदमा हुनु भनेको हामी नेपाली जनताको लागि चाहिँ एकदम राम्रो हो। उहाँ हामी गयौँ, जब गइसकेपछि उहाँ आफैले लिनुभएको, पहिला सुरुमा उहाँले आगोमा हात राख्नुभयो अनि बाबुलाई मुख हेर्नुभयो अनि पैसा पनि दिनुभयो र उहाँ आफैले बोक्नुभयो। बच्चा पनि कति ज्ञानी भएर बसेको उहाँसँग लगभग लगभग तपाईँको आधी घन्टा 45 मिनट जति उहाँले बोक्नुभयो, त्यति बेरसम्म बच्चा एकचोटि पनि रोएन। उहाँ चाहिँ अब एउटा भनौँ न जनताले चाहेको मान्छे, जनताको पीडा दुःख देख्ने मान्छे चाहिँ उहाँ हुनुहुँदो रहेछ। जति उहाँको बारेमा सुन्ने थियौँ, हामीले देखेको थियौँ, त्योभन्दा नि धेरै राम्रो हुनुहुँदो रहेछ, सोचेको भन्दा नि धेरै।
तपाईँ करिब कति महिनाको समय यहाँ बस्नुभयो र आज जाँदै हुनुहुन्छ?
1 महिना लगभग 8 दिन जतिको बसाइ भयो यो माइती घरमा।
हजुर।
लडाइँ चाहिँ मेरो 2 महिनादेखि नै भयो चलिरहेको थियो, चितवनदेखिबाट नै। अनि उहाँलाई यथार्थ कुरामा सबै घटनाहरू विस्तार रूपमा पनि बताइयो होइन। अनि अब डकुमेन्टहरू जे जति मसँग थिए त्यो सबै डकुमेन्टहरू त मैले पहिले नै दर्ता गरिसकेको छु। अब आशा छ चाँडोभन्दा चाँडो निष्पक्ष छानबिन भएर दोषीलाई कारवाही हुनेछ। र उहाँको मन चाहिँ धेरै राम्रो रहेछ, उहाँले चाहिँ पीडा देख्न सक्न हुन्न रहेछ जनताको होइन। त्यो चाहिँ हिजो मलाई महसुस भयो।
जस्तो उहाँले उहाँको एक वचनमै तपाईँ बाहिरिँदै हुनुहुन्छ, यो ठाउँ छोड्दै हुनुहुन्छ होइन?
हजुर,
यत्रो समय अरू सांसदहरू पनि थियो होला, तपाईँको क्षेत्रबाट चुनाव जितेका नेताहरू पनि अहिले सदनमा हुनुहुन्छ होला, र उहाँको एक वचनमै तपाईँहरूले कसरी बाहिर निस्किने त्यो आँट गर्नुभयो?
होइन, उहाँप्रति चाहिँ मेरो 1000% विश्वास उहाँप्रति चाहिँ, किन उहाँले भित्र मन्त्रालयमा नै भन्नुभयो अब यो म गर्छु, उहाँले भनिसक्नुभयो, तपाईँहरू नबस्नु त्यहाँ गाह्रो भइसक्यो, बच्चालाई नि गाह्रो भइसक्यो भनेर जब उहाँले भन्नुभयो अनि मेरो मनमा छुट्टै भयो कि एउटा आफ्नै जस्तो होइन। अनि यहाँ माइती घरमा पनि आएर फेरि उहाँले अँगाल मारेर भन्नुभयो, बाबु अब नबस बाटोमा, घर जाऊ, अब सबै समन्वय म गरिराखेको छु अनि फलोअपमा हामी जान्छौँ, तपाईँ आनन्दले घर जानुहोस् भनेर उहाँले भन्नुभयो। दुईचोटिसम्म भनिसक्दाखेरि पनि म अटेर गरेर यहाँ बस्ने कुरा पनि भएन होइन, किनकि गृहमन्त्रीज्यू जस्तो मान्छेले उहाँले यो कुराहरू बोलिसक्नु भएपछि अब हामी विश्वास नगर्ने कुरा पनि भएन, किनकि उहाँले धेरै ठुलो ठुलो एक्सनहरू पनि लिनुभएको छ, आँखा अगाडि देखिएको पनि छ। उहाँ चाहिँ एकदम पीडा देख्ने र बुझ्ने मान्छे हुनुहुन्छ होइन। अनि यो विषयमा चाहिँ एउटा सानो कुरो म भन्न गएँ होइन। जुन एक दिन त्यो मिडियामा भाइरल पनि भएको छ, त्यो मम्मीले बच्चालाई देखेर गाली गरेको भन्ने यस्तो कुराहरू आएर मान्छेले अब विभिन्न टिका टिप्पणीहरू गरिरहेको छ होइन। त्यो दिनमा क्लिप पनि काटेर हालेको छ, कति मिडियाहरूले आधी आधी मात्र क्लिप हालिदिनु भएको छ होइन। पुरा घटना उहाँहरूलाई केही पनि थाहा छैन त्यो विषयमा होइन। उहाँ मम्मीले बालेनको छोरीलाई गाली पनि गर्नुभएको होइन, उहाँ मम्मीले चाहिँ बालेनको बच्चा र मेरो बच्चा एउटै हो। हिजोको दिनमा बालेन्द्रज्यू केही जाममा पर्दाखेरि डेलिभरी केसमा सिंहदरबार आगो लगाइदिन्छु भन्नुभएको थियो, त्यो बच्चालाई देखेर त कमसेकम माया लाग्नुपर्ने होइन। अनि त्यो बिचमा चाहिँ हामीप्रति चाहिँ के भएको थियो भने यो तिनवटा बिचौलियाहरूले हाम्रो चरित्र हत्या गरेर दुनियाँथरी गरेर हामीलाई एकदम मेन्टली टर्चर दिइरहेको थियो। मेन्टली टर्चर बाटोमा बस्नु पनि हामीलाई यति भइसकेको थियो। अब मेरो बच्चालाई अब मुख छाड्ने, बहिनीलाई रेप गर्छु भन्ने होइन, यस्तो यस्तो कुराहरू, मम्मीलाई राँडी रन्डी जस्तो यस्ता गाली गलौजहरू गर्ने होइन। त्यो भएर चाहिँ मम्मी सहन नसक्नु भएको पीडा त हामी परिवारप्रति यति पीडा परेको छ, त्यो पीडामा पनि हामी बाटोमा आएर बस्नु परेको छ। बाटोमा बस्दाखेरि पनि हामीले न्यायको कहाँबाट कुन ढोका ढकढकाएन, सबै ढोका हामीले घचघच्यायौँ, कतैबाट केही आश्वासन पनि आएन। त्यो बिचमा चाहिँ मम्मीलाई एकदम फ्रस्ट्रेसन पनि भइसकेको थियो। मम्मीको भनौँ न एउटा छोरी मान्छे, मम्मी पनि रोगी हुनुहुन्छ, सुगर प्रेसर थाइरोइड छ मम्मीलाई पनि, बच्चा लिएर बाटोमा बस्नु परेको छ, आमा गुमाउनु परेको छ, उसको आमा जस्तो त हुँदैन। अनि त्यो बिचमा चाहिँ उहाँले चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ केही कुराहरू राख्नुभएको थियो, तर त्यो आधी मात्रै क्लिप हालिदिनु भएको छ होइन, पुरा क्लिपहरू हालिदिनु भएको छैन। अब हाम्रो मिडियाकर्मीहरूले पनि पुरा भिडियोहरू अपलोड गरिदिनु होला, आधी मात्र काटेर नहालिदिनु, यसरी नराम्रो सन्देशहरू जान सक्छ होइन। त्यो दिनमा नि मम्मीले नराम्रो केही बोल्नुभएको थिएन। बालेन्द्र शाहको छोरी र मेरो बच्चा एउटै हो, तपाईँको त छोरी हो, हाम्रो छोरा हो होइन, चाँडोभन्दा चाँडो यो केस सुनवाई गरिदिनुहोस्। किनकि हिजोको दिनमा गृहमन्त्रीज्यू पदमा हुनुहुन्थेन, बालेन्द्रज्यू हुनुहुन्थ्यो, दुइटै पद उहाँले सम्हाल्नु भएको थियो। चाहनुभएको भए, हेर्नुभएको भए यत्रो महिनासम्म त मौन हुनुहुन्थेन। आज उहाँको सरकारले नै हो फेरि यो समन्वय गरेको, त्यसमा नराम्रो भन्न मिल्दैन होइन। कसैलाई हामीले आलोचना गर्न पनि मिल्दैन, किनकि हामी पीडित भएर बसेको थियौँ। कुनै समय मान्छेको दिमागले काम गर्दैन, मान्छेलाई रिस हुन्छ एक प्रकारको होइन। सरकार कहाँ छ त यत्रो दिनसम्म बाटोमा बस्दाखेरि भन्ने एउटा क्वेसन पनि जान्छ। किनकि हिजोको दिनमा दुई तिहाईको सिट पुर्याउनलाई हाम्रो परिवारले पनि केही हेल्प गरेको थियौँ अहिलेको सरकारलाई। हरि ढकालज्यूलाई हाम्रो क्षेत्रको हुनुहुन्छ, घरको आँगनमा आउनुभयो, हाम्रो मम्मी नाचेर गाएर अब त्यो भोट अमूल्य भोट दिनुभयो होइन।
उहाँ आउनुभयो कि नै यहाँसम्म
आउनु भएको छैन उहाँ, एकचोटि पनि आउनु भएन।
सम्पर्क गर्नुभयो कि नै?
एकचोटि पहिले आजभन्दा 25 दिन अगाडि चाहिँ उहाँले एकचोटि फोन गर्नुभएको थियो, उहाँले पनि होइन, उहाँको सचिवले कि कसले फोन गर्नुभएको थियो, हामी पर्दा पछाडि छौँ यस्तो उस्तो भन्ने कुरा गर्नुभयो। अब त्यो कुराहरूले चाहिँ मलाई खासै मनमा चाहिँ उयो लागेन, तर एउटा चित्त दुखाइ त हुन्छ। एउटा अब सांसद भएको नाताले नभएको नि उहाँ त हाम्रो छिमेकी हुनुहुन्थ्यो नि त, घरबाट 3 किलोमिटर पर घर छ उहाँको होइन। एउटा छिमेकीको नाताले एउटै ठाउँको बासिन्दा के भएछ, यस्तो बच्चा नाबालक बच्चा बाटोमा आएर बसेको छ, दुइटै बच्चा बिरामी छ, एकचोटि भेट्न आउन सक्नुहुन्थ्यो उहाँ मेरो विचारमा चाहिँ है। अब फेरि यसलाई चाहिँ राजनीतिपूर्ण ढङ्गले चाहिँ कुराहरू मोडेर कसैलाई मैले दोष दिएर कसैलाई नराम्रो गर्न खोजेको होइन फेरि, किनकि हामी आम जनता हौँ, हामीले कुरा राख्न पाउँछौँ सरकारप्रति होइन। अहिलेको सरकार हामीले प्रश्न गर्न पाउँछौँ, किन आउनु भएन, यस्तो घटना घट्दा नि किन बोल्नु भएन होइन, त्यो कुरा त हामीले राख्न त पाउँछौँ नि त। त्यसमा नै फेरि नराम्रो चाहिँ नसोचिदिनु होला, कसैलाई हामीले नराम्रो भन्नु छैन, कुनै नेतालाई नराम्रो बोल्नु छैन। हामीलाई बस चाहिएको न्याय हो, यति छानबिन भएपछि हामीलाई अरू केही पनि चाहिँदैन, यति नै हो। तर यो बालेन्द्र शाहको ज्यूमा चाहिँ जुन भिडियोहरू मान्छेहरूले बनाएर नेगेटिभ वेले गरेर होइन, सोसियल मिडियामा गरेर यस्तो उस्तो भन्नुभएको छ, त्यो स्टन्टबाजी चाहिँ प्लिज बन्द गरिदिनु होला होइन। त्यो पीडामाथि पीडा थप्ने कामहरू तपाईँले नगरिदिनु होला। यथार्थ घटना के हो, सत्य तथ्य घटना के हो, त्यो कुराहरू बुझ्नु होला। त्यो बुझिसकेपछि मात्र पुरा भिडियो हेर्नु होला पहिला सुरुमा, अनि त्यसपछि बल्ल तपाईँहरूले भिडियोहरू बनाएर अपलोड गर्नु होला। मम्मीलाई कति मानसिक टर्चर भएको छ दिमागमा होइन, कति मान्छेले हुने नहुने कुरा बोलेको छ, मुख छाडेर बोलेको छ, त्यतिसम्म गिरेर नबोल्नु होला तपाईँहरूले होइन। के कुरा छ पहिला सत्य तथ्य घटनाहरू बुझ्नुहोस्, पुरा समाचार पुरै न्युजहरू तपाईँहरूले हेर्नुहोस्, त्यसपछि बल्ल भिडियोहरू बनाउनु होला है। तपाईँहरूलाई चाहिँ मेरो यही बिन्ती छ।
जाँदा जाँदै आम नेपालीहरूलाई के भन्नुहुन्छ जसले तपाईँले यति लामो समयसम्म साथ दिनुभयो?
आम नेपालीहरूलाई अब दुश्मन भन्दा पनि धेरैजना शुभचिन्तकहरू हुनुहुन्छ मेरो, होइन, शुभचिन्तकहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ म यो भन्न चाहन्छु, यत्रो समयसम्म तपाईँहरूले साथ सपोर्ट दिनुभयो, एउटा हिम्मत दिनुभयो लड्नलाई, होइन। म एक्लै लड्नलाई पनि गाह्रो थियो। अब म चाहिँ यति नै भन्छु हजुरहरू सबैजनालाई, यस्तो घटनाहरू चाहिँ धेरै दबाउन खोजिन्छ, दबाएर चाहिँ नराख्नु होला, होइन। अब यो घटनाहरू बाहिर आउनुपर्छ। हामी आम जनतालाई, आम नागरिकलाई चाहिएको भनेको शिक्षा, स्वास्थ्य, रोजगार हो। अब सरकारले यसमा पहल दिनुपर्छ, स्वास्थ्यतिर नि हेर्नुपर्छ। अरू विकासहरू त गर्नु त छँदैछ, तैपनि आम जनता यसरी अकालमा मर्न नपरोस्, होइन। 27 वर्ष उमेरमा मैले आफ्नो श्रीमती गुमाउनु पर्यो, अरू आमा यसरी मर्न नपरोस्, अरू बच्चाहरू टुरो हुन नपरोस्। यो घटनाहरूलाई चाहिँ यसरी नै गुपचुप नराख्नु होला। सकेसम्म तपाईँहरूले पनि आवाज उठाउनुहोस्, सम्बन्धित निकायमा गएर न्यायहरू माग्नुहोस्। मलाई पनि धेरै दबाउन खोजेको थियो यो घटनालाई, धेरै धेरै दबाउन खोजेको थियो, तैपनि हार मानिनँ। आज यतिको सम्म आएर यतिको सम्म मैले गर्न सकेँ भन्ने एउटा मनमा चाहिँ भनौँ न एउटा सान्त्वना मिलेको छ। अब रिजल्ट के आउँछ त्यसको वेटिङमा छौँ हामी, होइन। अब त्यो रिजल्ट आएपछि मात्र थाहा हुन्छ। तैपनि म माइती घरबाट उठेर गए पनि तर मेरो लडाइँ चाहिँ सकिएको होइन यो चाहिँ फेरि है। म अब मन्त्रालयमा जानुपर्छ, अब कता कता मैले मुद्दा दर्ता गरेको छु, त्यता म धाउनुपर्छ, होइन। अब हाम्रो गृहमन्त्रीज्यूले चाहिँ बच्चालाई पनि गाह्रो भयो, बाटोमा नबस्नुहोस्, तपाईँको केस अब हामीले लिएछौँ भनेपछि चाहिँ एउटा सान्त्वना उहाँले दिनुभयो। यति दिइसकेपछि उहाँले दुईचोटि भन्नुभयो बाटोमा नबस्नु भनिसकेपछि चाहिँ अब यो ठाउँबाट हामी उठेर जान लाग्छौँ, किनकि उहाँप्रति हाम्रो धेरै विश्वास छ, धेरै विश्वास छ। उहाँ जस्तो एक्सन लिने मान्छे चाहिँ मैले देखेको थिइनँ गृह मन्त्रालयमा, होइन। उहाँ चाहिँ साँच्चै नै त्यो पोस्टमा चाहिँ उहाँलाई सुहाउँछ पनि र उहाँ हुनु पनि पर्छ। उहाँ जस्तो मान्छे अझै 10-15 जना हाम्रो मन्त्रालयमा हुनु नै पर्छ भन्ने चाहिँ म यो चाहिँ चाहन्छु।
हस् हस् हस्, धेरै धेरै धन्यवाद।
हस्, हुन्छ, सबैलाई धेरै धेरै धन्यवाद।